बर्खा लाग्यो, हुनु पनि ठिकै हो, असार लागिहाल्यो है। आज असार 12 गते होला सायद। पानी परेको परेको छ, दिन मजाको भइरहेको छ है। हजुरहरू सबैलाई स्वागत नयाँ दिन नयाँ भ्लगमा। र हिजोको प्रिभियस भ्लग तपाईँहरूले हेरिहाल्नु भयो होला फिफी द प्रिन्सेसमा है। के के थियो, कस्तो थियो त्यसको कन्टेन्ट है, र त्यसकै कन्टिन्युटी नै सोच्दा हुन्छ यो भ्लगलाई तपाईँहरूले। र आज चाहिँ अब घरमा है एक वर्ष बादमा एउटा सानो पूजा गर्न गइरहेका छौँ हामीले र पूजाको प्रिपरेसन हुँदैछ र जोडेर बसिदिनुहोस्। अब बिचबिचमा के के हुन्छ, कस्तो हुन्छ, के एक्टिभिटिजहरू हुन्छ दिनभरिको एउटा है पूजाको एउटा क्याजुअल कन्टेन्ट तपाईँहरूको अगाडि ल्याएर आइरहेको छु। सधैँ दाह्री जुङ्गा कपालमा बोल्ने बानी अहिले त फ्रेममा आफूले आफूलाई देख्दा पनि अनौठो पो लाग्दो रहेछ। ठिकै छ, केही छैन, अप्स एन्ड डाउन्स हुँदै गर्छ, आइहाल्छ, आफ्नै खेती हो, आफ्नै बारी हो, उम्रिहाल्छ नि, त्यसको लागि टेन्सन छैन। र हेरौँ अगाडि के हुन्छ कसो हुन्छ, जोडेर बसिदिनुहोस्। र आजको मेरो पूजामा तपाईँहरू पनि सहभागिता जनाइदिनुहोस् भ्लगको माध्यमबाट र आशीर्वाद बनिदिनुहोस् है गाइज। र अहिले अब तपाईँहरूलाई बादमा भेट्नेछु म है, पूजामा बस्ने र पूजा सकेर हुन्छ या बिचमा ब्रेक के हुन्छ त्यसमा तपाईँहरूलाई देखाउनेछु, बात मार्नेछु, बाजेसँग भेटाउनेछु, बाजेलाई केही भन्नु लगाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोस्।
शरण गर्दिन त परित्रणपति नारायणी नमस्ते। देव शान्ति पृथिवी शान्ति राम शान्ति रोगदाय शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति शान्ति देव शान्ति सम शान्ति हृदय। यो पुस्तकलाई पूजा गर्नु पर्यो पहिला। आवाहनं च समर्पयामि। देवताय नमो नमः। त्यो शान्ति कलशको पूजा गर्नु पर्यो त्यहाँनिर। होमाः शान्ति कलश वरुण देवताय नमो नमः। हिरन्ताग्य जातपुत्रेका सिद्धि सदारपि हृदयबिन्दामुदयकस्मै देवाय अभिघवेदम हिरनगर पञ्चरत्नानि च समर्पयामि। शान्ति कलश वरुणा देवताय नमो नमः। उसको ढोक राखिदिनु टाउकोमा के हुनु पर्ने थियो? ए होमासनं च समर्पयामि। जलहरू मेलाइसित चढाउनु। पाद्यं समर्पयामि। कुशको टुक्रा राख्नु, जलहरू मेलाइसित चढ्दै भाँडामै ल। पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। आचमन्यं च समर्पयामि। स्नानं च समर्पयामि। प्रायः पञ्चव्रतं च समर्पयामि। शुद्धजलं च समर्पयामि। गन्धं समर्पयामि। अक्षता च समर्पयामि। चन्दन अक्षताले पूजा गरिदिनु। गन्धं पुष्पं समर्पयामि।
र मोटामोटी पूजा हो, हामी बिचमा आइपुग्यौँ। रुद्री हुँदैछ र रुद्री चाहिँ मैले नगरेको, मेरो वाइफलाई दिएको रुद्री गर्नु। हिजो अस्ति उसको अपरेसन भएर आएको है, र वाइफले गर्छ रुद्री। त्यहाँदेखि भरे आरतीमा आमा आउनुहुन्छ। र यसरी नै अब हामी पहिला चारजनाले गर्थ्यौँ, अब अहिले तिनजना मात्रै गर्दैछौँ पूजा। र म एकछिन तल झरेको है, मेरो पनि सानो काम पऱ्यो। उसले रुद्री गरुन्जेल चाहिँ म आफ्नो तलको कामहरू पनि गर्दै गर्छु र उसको त्यो सकाएर फेरि म आएर माथि जोइन हुनेछु। र साथीभाइ हो, अब रुद्री पाठ पनि सक्यो र रुद्री पाठ चाहिँ तपाईँहरूले हेर्नु चाहनुहुन्छ चाहिँ फिफी द प्रिन्सेसमा जानु सक्नुहुन्छ। अघि लाइभ थियो है त्यहाँबाट तपाईँहरूले हेर्नु सक्नुहुन्छ। घरमा सबैजनालाई, बुजुर्गहरूलाई पनि तपाईँहरूले रुद्री पाठ सुनाउनु सक्नुहुन्छ। यो मैले त्यो सब्सक्राइबर भ्युवर्सको लागि रुद्री पाठ चाहिँ मैले लाइभ गरेको होइन। जतिजना पनि बुजुर्गहरू हुनुहुन्छ है, जतिजना चाहिँ अब पूजापाठहरू गर्नुमा बस्नु पनि सक्नुहुँदैन, उहाँहरूको लागि चाहिँ मैले यो लाइभ खिचिदिएको थिएँ यहाँ है। फिफी द प्रिन्सेसमा हेर्नु सक्नुहुन्छ। जसको घरमा दुख बिमारी छ, बुढापाकाहरू, उहाँहरूलाई पनि यो रुद्री पाठ तपाईँहरू सुनाइदिनु सक्नुहुन्छ। धेरै राम्रो भएर जान्छ उहाँहरूलाई है, आशिष लाग्छ प्रहलाद भण्डारी बाबाको भन्दै अब अगाडि अब हामी यहाँ चौरुपट्टि है, अब हवनपट्टि छौँ र चौरु बनाउँदैछौँ र अब हवनपट्टि जानेछौँ र हवनको अलिअलि के के देखाउनेछु तपाईँहरूलाई।
एतं रोधन्मान्तं सुरसुरैमनुवेदपादवमं ब्रह्मदवसन्ति प्रवेश।
युट्युब फ्यामिली मेम्बर्स, यस्तै छ। चरु मुचाइ अब हो, यो चरु अब हवनमा चाहियो नि त अहिले हो, त्यही कारण अब चरु मुचाइ हुँदैछ यहाँ। र चरु सकेर चाहिँ हवन गर्ने हो, हवन सकेर चाहिँ आरतीको पनि तपाईँहरूलाई अलिकति देखाउँछु, हवनको पनि अलिकति देखाउँछु। र आजको मेरो पूजापाठ कस्तो प्रकारले सम्पन्न भयो त्यो पनि तपाईँहरू देख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई मन पर्यो भने र तपाईँहरू पक्का सनातनी धर्म अवलम्बी हुनुहुन्छ भने चाहिँ भक्कु सेयर गरिदिनुहोस् ल, भक्कु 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 सेयर गरिदिनुहोस् है। नरिवल काट्यो त?
काटिहाल्नु।
कस्तो डरलाग्दो घाम लाग्यो एकैछिनमा है।
घाम लाग्नु पनि भयो नि त, लुगा सुक्नु पऱ्यो।
यो पक्का लुगा सुक्नु पर्थ्यो, नल धोइहाल्यो कि अर्पणाले ढुक्कै भइहाल्यो नि, सुकिहाल्छ अब।
स्वाहा विष्णुराटामसे सर्वसे विष्णुनासे विष्णवे विष्णवे स्वाहा प्रमणं व्याख्यानादुषमातासुरसुद्धेनव स भूत्मापमाहोसंविष्टसुसायं वरुणे स्वाहा तदनमिन्द्रमाविदमिन्द्र।
हवन पनि हामीले सक्यौँ। अब हामी आरतीपट्टि जाँदैछौँ र आरतीको केही दृश्य देखाएर चाहिँ आजको मेरो पूजाको कन्टेन्टलाई चाहिँ त्यहीँ पुगेर म टुङ्ग्याउँदैछु, समाप्त गर्दैछु है। सबैजनालाई ईश्वरको आशिष कृपा बसोस् है, सबैजनाको घरमा सुख शान्तिले छाएर जाओस् भन्ने कामना मेरोबाट प्रार्थना राखिदिएको छु मैले सबैजना मेरो युट्युबको वेल विशर्सहरूलाई है। र अब आरती अलिकति तपाईँहरूलाई देखाएर चाहिँ म त्यहाँबाट चाहिँ भ्लगलाई एन्ड गर्दछु।
तथाग्नि ज्योति ज्योति स्वाहा सूर्य ज्योति ज्योति स्वाहा चन्द्रमा ज्योति ज्योति स्वाहा कदलीकरसम्भूतं घनसारो मनोहरं आरतीकमं कुर्मे पसमे वरदो भव। कदलीकरसम्भूतं घनसारो मनोहरं आरतीकमं कुर्मे प्रसमे वरदो भव। त्यो आरती त्यहाँ घुमाउनु पर्यो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च तमेव, तमेव विद्या तमेव, तमेव सर्वं मम देव देव।
र पूजा सम्पन्न भयो, राम्रोसँग सक्यौँ हामीले। र करिबन अब एक साल बेसी, अलिकति बेसी नै भएको छ। चामलको टिका लगाउनु पाएँ, रातो टिका लगाउनु पाउँदा चाहिँ अलिकति मन प्रसन्न भएर आयो है मेरो गाइज। र see you soon on my next vlog. Stay tuned, stay happy, stay blessed, love you all. सबैजनालाई ईश्वरले कृपा वर्षाहोस्।
होइन, यो तलै राखिदिन्छु ल लगेर।